आयोजक श्री राजेन्द्र बोथराज्यू, उहाँले स्वदेशी उद्योगलाई प्रोत्साहन गरौँ, आफ्नो देशमा भएको उद्योगलाई प्रोत्साहन गर्दा हामी नेपालीहरूको आर्थिक विकासमा आर्थिक टेवा पुग्छ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुनुभएको छ। मैले मन्तव्यको क्रमलाई जोडेँ। अब शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल घर बहाल उपभोक्ता मञ्चका अध्यक्ष श्री हरि शर्मा पौडेलज्यूलाई छोटकरीमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नवराजजी। विद्युत व्यवसायी सङ्घको 10औं साधारण सभा तथा छैटौँ अधिवेशनको अध्यक्षता गरिरहनुभएका अध्यक्ष श्री भरत लामिछानेज्यू, प्रमुख अतिथि विद्युत व्यवसायी महासङ्घका अध्यक्ष सुदर्शन पौडेलज्यू लगायत यसमा आसीन विशिष्ट अतिथिज्यूहरू र विद्युत व्यवसायी सङ्घमा आबद्ध पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र श्रद्धेय सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्णमा मेरो तथा नेपाल घर बहाल उपभोक्ता मञ्च चितवनको तर्फबाट हार्दिक दिवाकालीन नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जुन हामीलाई निमन्त्रणा गरी दुई शब्द बोल्न दिनुभएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र अहिले अग्रज मित्रले भनिसक्नुभयो, बिजुली र बाटोघाटो देशमा भयो भने र नेपालको हिमालमा पशुपालन, पहाडमा फलफुल खेती र तराईमा खेती किसान भयो भने नेपालका चाहिँ नि जुन नेपालीहरू कहीँ पनि जानु पर्दैन। यो कुरा हाम्रा नेताहरूलाई बुझ्नुभयो हुन्थ्यो, त्यति मात्रै भन्छु हामी व्यवसायको तर्फबाट। र जुन नेपाल घर बहाल उपभोक्ता मञ्चको तर्फबाट यहाँहरूले जुन मलाई दुई शब्द बोल्ने अवसर दिनुभयो, यो हाम्रो संस्थाकै तर्फबाट म बोल्ने जमर्को गरिरहेको छु। नेपाल घर बहाल उपभोक्ता मञ्च भनेको भाडामा दिने र लिने दुईजनाको नङ र मासुको सम्बन्ध मिलाउने संस्था हो। यो जुन करोडौँ लगानी गरेर घरबेटीहरूले घर बनाउनुहुन्छ र व्यवसायीलाई भाडामा दिनुहुन्छ, फेरि व्यवसायीले पनि करोडौँ लगानी गरेर व्यवसाय सञ्चालन गरिरहेको हुन्छ, त्यसमा फेरि बिचमा किचलो पर्छ, त्यसलाई मिलाउने संस्था यो घर बहाल उपभोक्ता मञ्च हो। यसको एउटा नाम छ, मैले यहाँ भन्नै पर्ने हुन्छ, यहाँ उपस्थित हुनुहुन्छ जुन हाम्रो यो जुन 36वटा वस्तुगत सङ्घमध्ये एउटा विद्युत व्यवसायी सङ्घ पनि हो र जुन अहिले कोभिडले थला परेको अवस्थामा हामीले सम्पूर्ण वस्तुगत सङ्घहरूको एउटा उपस्थिति गराएर भाडामा घरबेटीले पनि केही बाँच्ने आधार हुनुपर्छ र व्यवसायीले पनि बन्द गरे पनि तिर्नुपर्छ भनेर जुन 3 महिना लकडाउनको अवधिमा आधी घरबेटीले छोडिदिनुपर्छ, आधी व्यवसायीले पनि तिर्नुपर्छ भन्ने जुन आवाजका साथ हामीले एउटा आवाज उठायौँ र त्यो आवाजमा सबैले सहयोग गरेर व्यवसायीले पनि तिरिदिनु भयो र घरबेटीले पनि त्यसलाई चाहिँ मानिदिनु भयो। त्यसमा घर बहाल उपभोक्ता मञ्च सलाम पर्छ। त्यसै गरी यसका नर्म्सहरू छन्। एउटा निजी आवासीय घर भनेको आफै बस्ने घर भयो, एउटा आवासीय घर भन्छ। आवासीय प्रयोजनको घर भनेको जुन बस्नको लागि मात्रै भाडामा दिने घर र अर्को व्यवसायिक प्रयोजनको लागि दिने घर भयो। जुन हामी अहिले बसिरहेका छौँ व्यवसायिक प्रयोजनको घरमा, यहाँ अहिले यो 35 दिनको जुन नारा उठिरहेको छ, यो घर खाली गर्ने, यो भनेको तपाईँको चाहिँ जुन आवासीय प्रयोजनको लागि 35 दिन भए पनि यो नेपाल घर बहाल उपभोक्ता मञ्चले 3 महिनासम्म भनेर भनेको छ भने व्यवसाय प्रयोजनको घरमा जहाँ बसिन्छ भने 5 वर्षभन्दा तलको सम्झौता हुँदैन, यो गरेर बस्नु पनि हुँदैन भन्ने एउटा घर बहाल उपभोक्ता मञ्चको मान्यता र यो चाहिँ सम्झौता छ। त्यसै गर्दा यसमा हाम्रा चितवन जिल्लामा हाम्रो महासङ्घ पनि छ र चितवन जिल्लामा हाम्रा घरबेटीहरू पनि समस्यामा हुनुहुन्छ र व्यवसायी पनि समस्यामा हुनुहुन्छ। करोडौँ लगानी गर्नुभएको छ, घर भाडामा दिनुभएको छ, भाडा उठिरहेको छैन। त्यसपछि करोडौँ लगानी गरेर व्यवसाय गर्नुभएको छ, उहाँको फेरि व्यवसायको सुरक्षित छैन भाडाले गर्दा, जुन घरबेटीले गर्दा। त्यसै गर्दा त्यस्ता कुराहरूमा हामीले यसलाई सहजीकरणको वातावरण हामीले गरिरहेका छौँ, न कि अस्ति भर्खरै हामी एकजना व्यवसायी यहाँको चाहिँ व्यवसाय नै छोडेर झापा जानुभयो। हामीले उहाँलाई बोलाएर 4.5 लाख रुपियाँ घरबेटीको भाडा असुल गरायौँ। अस्ति भर्खरै हो, आज 3-4 दिन भएको छ, घरबेटीले साउनसम्मलाई घर दिनुभएको थियो, व्यवसायीले माघसम्म कुरेर बस्यो, माघमा निस्केर हिँड्यो, अनि घरबेटी भाडा पाइनँ भनेर आउनुभयो, तर उहाँको भाडा पनि हामीले दिलाइदियौँ। फेरि घर व्यवसायीहरूको हकमा पनि जुन बसिरहेको व्यवसायीहरूलाई जुन निकाल्न खोज्ने घरबेटीहरू हुनुहुन्छ, उहाँहरूले जिल्ला प्रहरी कार्यालय, अदालत, पुनर्योजन अदालत गर्दै हाम्रो चाहिँ यो महानगरपालिका जुन न्यायिक आयोगमा आयो, त्यसपछि हाम्रो घरबाल उपभोक्ता मञ्चमा आयो, त्यसपछि उहाँहरू 6 महिनासम्म व्यवसाय र घरबेटी बोलचालै बन्द भएको अवस्थामा हामीले उहाँहरू दुवै पक्षलाई राखेर 4 दिनको दिन त्यो केस मिलाएर घरबेटीलाई व्यवसायीको मोटरसाइकलमा चढाएर उहाँहरूलाई हात मिलाएर त्यसपछि 5 वर्षको चाहिँ सम्झौता गरेर पनि पठाएका छौँ र उहाँहरूको चाहिँ नि राम्रो व्यवसाय सञ्चालन भइरहेको पनि यहाँहरूलाई अवगत गर्न चाहन्छु। र यहाँ हामीले यी कार्यहरू गरेका छौँ। छोटो मिठो भन्नुभएको थियो, यहाँ मैले केही अब हाम्रा एउटा नर्म्स भएको हुँदा भन्नुपर्ने पर्ने भएको हुँदाखेरि मैले भनी पनि हालेँ र केही बुझ्न चाहेमा हाम्रा चितवनमा भएका साथीहरूले घरबाल उपभोक्ता मञ्चको अफिसमा 10 बजेदेखि 4 बजेसम्म आएर सबै केही बुझ्नु परे बुझ्न पनि अनुरोध गर्छु। र भर्खरै अब आजको साधारण सभाबाट निवर्तमान हुँदै गर्नुहुने र अहिलेका अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू लगायत कार्य समितिका सम्पूर्ण साथीहरूलाई जुन सदस्य हामी हाम्रो घरबाल उपभोक्ता मञ्चमा त हुनुहुन्छ, जुन अहिले आउने नयाँ कार्य समितिको साथीहरूले पनि फेरि सदस्य वृद्धि गरेर नेपाल घरबाल उपभोक्ता मञ्चको सदस्यतालाई अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यो 10औँ साधारण सभा र छैटौँ अधिवेशन भव्य र सभ्य रूपले सम्पन्न होस् भन्ने कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। जय विद्युत, जय घरपाल, धन्यवाद।
धन्यवाद नेपाल घरपाल उपभोक्ता मञ्चका अध्यक्ष श्री हरि शर्मा पौडेलज्यू। उहाँले घरवाला र व्यापारी बिचको कोअर्डिनेसन कसरी गर्न सकिन्छ भन्ने बारेमा भनेर जानुभएको छ। धन्यवाद उहाँलाई। त्यसै गरी अब हाम्रो कार्यक्रम रहेको छ मायाको चिनो वितरण। मायाको चिनो लिइदिनु हुन नेपाल घरपाल उपभोक्ता मञ्चका अध्यक्ष श्री हरि शर्मा पौडेलज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन बागमती प्रदेशका संयोजक श्री लेखनाथ सापकोटा र नेपाल विद्युतीय व्यवसाय महासङ्घका निवर्तमान अध्यक्ष श्री तेजनारायण खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र दयाराम सुवेदीज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन निर्माण व्यवसायी सङ्घ दयाराम सुवेदीज्यू। महासङ्घका निवर्तमान अध्यक्ष बागमती प्रदेश संयोजक सम्पूर्ण धन्यवाद।
यस साधारण सभा र छैटौँ अधिवेशनको सफलता शुभकामनाको साथै म आफू विद्युत व्यवसायी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षको हैसियतले यहाँहरूलाई केही आफ्नो भनाइ राख्न गइरहेको छु। नेपाल अधिराज्यमा विद्युत व्यवसायीहरूको बचत तथा ऋण सहकारी संस्थाको रूपमा जन्मेको पहिलो संस्था हो विद्युत व्यवसायी सङ्घ चितवनद्वारा हाम्रो मातृ संस्था विद्युत व्यवसाय सङ्घ चितवन र विद्युत व्यवसायी बचत तथा ऋण सहकारी संस्था भनेको नेपालको पहिलो विद्युतीय क्षेत्रको पहिलो सहकारी संस्था। हामीले जसरी चितवनमा स्थापना गरेर अहिले हामी पाँचौँ वर्षमा रनिङ गरिरहेका छौँ। त्यसरी विभिन्न जिल्लाबाट यहाँ पाल्नुभएका विद्युत व्यवसायी सङ्घका जिल्लाका मित्रहरूलाई र महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण आउनुभएका पदाधिकारीज्यूहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले जुन जुन महासङ्घमा आबद्ध भएका हाम्रा जिल्ला सङ्घ नगर सङ्घहरू हुनुहुन्छ उहाँहरूको मातहतमा यसरी नै कुनै सहकारी सञ्चालन गर्नुहोस्। त्यसले सम्पूर्ण विद्युत व्यवसायी सङ्घसँग रिलेटेड सदस्यहरूलाई अप्ठ्यारो पर्दाखेरि सजिलोसँग ऋण उपलब्ध हुने र त्यसले सहजता दिलाउने कारणले गर्दा सजिलो हुन्छ र राम्रो हुन्छ भन्ने भनाइ म राख्न चाहन्छु। वास्तविक पाँचौँ वर्षमा हामी सहकारी पाँचौँ वर्षमा रनिङ गर्दै गर्दा स्थापना कालदेखि नै हामीले प्रत्येक वर्ष 10% दरले अर्को वर्ष 15%, अर्को वर्ष 15%। र यो अहिले कोभिडको टाइममा व्यापार व्यवसाय मन्द रहेको टाइममा पनि हामीले 12% डिभिडेन्ड भनौँ न, क्यास डिभिडेन्ड, नगद लाभांश हामीले वितरण गरेका छौँ। हामीले हाम्रो सहकारीको तर्फबाट जति पनि हाम्रो सदस्य हुनुहुन्छ, सदस्यहरूलाई हामीले ऋण प्रवाह गर्ने भनेको ऋणको जम्मा ब्याजदर वास्तवमै अहिले कमर्सियल ब्याङ्कसँग दाज्न मिल्छ, 10% जम्मा हाम्रो ऋण ब्याजदर छ। त्यस कारणले तपाईँहरू अहिले यहाँ उपस्थित हुनुभएका हाम्रा लगभग एराउन्ड 300 जना सदस्य हुनुहुन्छ सङ्घमा, तर सहकारीमा लगभग 100 जना मात्र हुनुहुन्छ सदस्य साथीहरू। तपाईँहरूले आफूले सेयर हाल्नुहोस्। तपाईँले 12% मिनिमम डिभिडेन्ड हामीले दिइरहेका छौँ, किनकि अहिले कोभिडको कारणले गर्दा 12% भएको र प्रत्येक वर्ष हामीले 15% दिइरहेका थियौँ। र तपाईँले 10%मा त ऋण त्यहाँबाट पाउँछ र तपाईँलाई रिटर्न ब्याकै 12%मा हुन्छ भने तपाईँहरू त्यहाँ पनि मुनाफामा हुनुहुन्छ। त्यो कुरा तपाईँहरूले विचार गर्नुहोला, किनकि हामीले चाहिँ प्रत्येक यही साधारण सभामा र विद्युत व्यवसायीले सङ्घले गरेको साधारण सभामा हामीले विद्युत व्यवसाय बचत तथा ऋण सहकारी संस्थाबाट चाहिँ हामीले यहाँहरूलाई केही न केही अफर हामीले गर्ने गरेका छौँ। प्रत्येक वर्ष मैले यसरी नै माइकमा बोल्दै गर्दा यहाँहरूलाई चाहिँ हाम्रो चाहिँ गुडविल लिने चलन छ हाम्रो संस्थामा चाहिँ, ख्याति, गुडविल ख्याति जुन हामीले लिन्छौँ त्यो 10% दरले हामीले लिने गरेका थियौँ। र अहिले अब आज यस विशेष समारोहमा अब एउटा कार्य समिति गएर नयाँ कार्य समिति आउने क्रम रहेको खुसीमा पनि र यहाँको सर्वसम्मत भएको खुसियालीमा हामीले हाम्रो सहकारीले यहाँहरूसँग खुसी साट्दै त्यो जो नयाँ मेम्बर बन्न चाहनुहुनेछ उहाँहरूलाई सेयरमा जस्तै न्यूनतम 15,000 रुपियाँ सेयर यहाँहरूले वा 30,000 रुपियाँ सेयर न्यूनतम राख्नुहुन्छ भने त्यसको 3,000 यहाँहरूले गुडविल एक्स्ट्रा तिर्नुपर्ने हुन्थ्यो। र विशेष अफर हामीले अब हामी होलसेल व्यवसायी भएको कारणले गर्दा अफर दिँदैछौँ, त्यो गुडविल 10% हामीले नलिने र चैत महिनासम्म यहाँहरूलाई त्यो आफ्नो रहेको सीमा जुन छ सेयर रकम त्यो पनि अभिवृद्धि गर्न पाउने र त्यो अभिवृद्धि गरेको पैसामा 10% गुडविल ख्याति यहाँलाई पूर्ण रूपमा चैत महिनाभित्रसम्मको लागि चाहिँ छुट दिने हामीले निर्णय गरेका छौँ। त्यसको लागि त्यो गर्दै गर्दा नयाँ सदस्यहरूलाई पनि फाइदाको विषय हो। अस्ति भर्खर एक महिना अगाडि अब मेरै बुवाले ऋण लिँदै गर्दा उहाँले गुडविल तिरेर ऋण लिनुभएको हो, किनकि हामीले संस्थालाई हेरिन्छ, व्यक्तिलाई हेरिन्न, तर व्यक्तिले सेयर बढाउँदै गर्दा हामीले लिनुपर्ने जुन गुडविल छ त्यो 10% थप्ने निर्णय गरेका थियौँ। र त्यतिखेर हाम्रो साधारण सभा थियो सहकारीको साधारण सभा हामीले 5% डिस्काउन्ट गर्थ्यौँ, 5% तिरेकै हो। तर अहिले विद्युत व्यवसायी सङ्घ हाम्रो मातृ पार्टीको आज साधारण सभा तथा अधिवेशन भएको क्रममा यहाँलाई त्यो छिर्दै गर्दा चाहिँ पैसा नलाग्ने, सेयर रकम लिने र मासिक बचत यहाँले 4,000 रुपियाँ छ त्यो दरले चाहिँ जम्मा गर्दै जानको लागि यहाँलाई म आह्वान गर्न चाहन्छु। हाम्रो सहकारीको सदस्य बन्नुहोस्, यहाँलाई प्रतिफल राम्रै छ। तपाईँलाई चाहिएको ब्याजमा पनि न्यूनतम जम्मा 10%, सायद सहकारीको 10% भनेको एउटा बिकु सहकारीले दिएको छ र अर्को भनेको विद्युत व्यवसायी सहकारीले दिएको छ। त्यस कारणले गर्दा मेरो यो भनाइ सहकारीसँग सम्बन्धित भनाइ राखेँ। पुनः विद्युत व्यवसाय सङ्घ चितवनको 10औँ वार्षिक साधारण सभा तथा 66औँ अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त।
त्यसै गरी मैले आसन ग्रहणलाई जोड्न चाहेँ। नवलपुर विद्युत व्यवसाय सङ्घका अध्यक्ष श्री पुरुषोत्तम भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवलपुर विद्युत व्यवसायी सङ्घका अध्यक्ष अगाडि आएर आसन ग्रहण गरिदिनु होला, पहिलो रोमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी उपाध्यक्ष गणेश सुवेदीज्यू, त्यसै गरी उपाध्यक्ष दिलीराम न्यौपानेज्यू, सचिव ध्रुव, सदस्य केशव गिरीज्यू, सदस्य प्रकाश गेवालीज्यू, कृपया अतिथिको आसन ग्रहण गरिदिनु होला। लिइदिनु हुन। धन्यवाद, उहाँले पाइसक्नु भएछ, सरी। त्यसै गरी मायाको चिनो लिइदिनु हुन काठमाडौँ विद्युत व्यवसायी सङ्घका कोषाध्यक्षज्यू हुनुहुन्छ श्रीलाल श्रेष्ठज्यू, सचिवज्यू।
बिजनेसमा कम्पिटिसन, प्रतिस्पर्धा हुन्छ, त्यो व्यापारको एउटा नीति हो।
प्रतिस्पर्धा भयो भनेर व्यक्ति टाढा हुँदैन र संस्थामा फुट हुनु हुँदैन। व्यक्ति व्यक्तिले गर्ने व्यापार र संस्था भनेको धेरै फरक कुरा हो। त्यो संस्था दह्रो भयो भने तपाईँ हाम्रो व्यापार दह्रो रहन्छ। अघि नै यहाँ साकोसको अध्यक्ष अशोक लामिछानेले भनिसके, हिजोको दिनमा त्यो सबै चिज छुट गर्ने सुविधा थिएन होला। बहुत कष्टसँग, बहुत दुःखसँग हामीले त्यसलाई सुरुवात गरेका थियौँ। आज त्यसले ब्याङ्क सरह कर्जा लगानी गर्न सक्ने अवस्थामा आइपुगेको छ। भोलि त्यो बढ्दै गयो भने त्यसले ब्याङ्क सरह गर्ने रूप लिन सक्छ, त्योभन्दा बढी फ्यासिलिटी पनि दिन सक्छ। त्यो तपाईँ हाम्रो विशुद्ध आफ्नो संस्था हो र त्यसको आधिकारिक हकदार पनि हामी नै हौँ। त्यसले गर्दा यहाँहरू सबैले त्यसलाई पनि टेवा दिनुहुनेछ भन्ने मलाई लागेको छ। यहाँ व्यापारका धेरै थरी अघि न कुराहरू आएको थियो, त्यो कुरा अवश्य पनि हो। एउटा रिटेलरलाई होलसेलरले काउन्टरबाट होलसेल पनि गरिदियो, रिटेल पनि गरिदियो, उसलाई समस्या पर्छ नै। हामीले हिजो पनि त्यो बोल्दै आएका कुरा हौँ। तर यहाँ होलसेल भनेर साह्रै ठुलो होलसेलर र रिटेलर भनेर दुईटा मात्रै बल तेर्स्याउने मान्छे पनि कम छन्। सहर क्षेत्रमा त्यो अलिक कमै छ, ग्रामीण क्षेत्रमा त्यो फरक छ। तर ग्रामीण क्षेत्रलाई अहिले सहरसम्म ग्रामीण क्षेत्रबाट खुद्रा सामान किन्न मान्छे आइपुग्दैन पनि, त्यसले त्यति ठुलो असर राख्दैन। तर पनि रेटमा केही डिफ्रेन्स त हुनैपर्छ। त्यो दोकानदारले लैजाने रेट पनि त्यही र एउटा रिटेलरले लैजाने रेट पनि त्यही भयो भने अवश्य पनि त्यो दोकानबाट सामान लगेर बेच्ने दोकानदारलाई अवश्य पनि असर पर्छ। यो मननयोग्य कुरा नै यहाँ उठेको छ। त्यो कुरोलाई यहाँ प्रोडक्सनकारहरू पनि हुनुहुन्छ, डिलर, डिस्ट्रिब्युटर र होलसेलर सबै हुनुहुन्छ। उहाँहरूले पनि त्यो सम्बन्धी केही आफ्नो नीतिहरू बनाउनु हुनेछ भन्ने कुरा लागेको छ। र म अलिकति महासङ्घतिर इङ्गित हुन चाहन्छु। मैले सुनेको छु आज महासङ्घको मिटिङ यही स्थलमा हुँदैछ भन्ने कुरा सुनेको छु। मलाई असाध्यै गर्व लागेको छ कि चितवनमा आएर उहाँहरूले आफ्नो महासङ्घको मिटिङ गर्दै हुनुहुन्छ। योभन्दा अगाडि हामी महासङ्घको होस् वा जिल्लाको होस् विधानहरू दर्ता गरिरहेको अवस्थामा उही जिल्ला नगर भनेर उल्लेख मात्रै भएको थियो, कसको माताहतमा को रहने भनेर भएको थिएन। अहिले महासङ्घले अवश्य पनि महासङ्घले आफ्नो मर्यादामा महासङ्घ रहनुपर्छ, जिल्ला आफ्नो मर्यादामा जिल्ला रहनुपर्छ, नगर सङ्घ आफ्नो मर्यादामा नगर रहनुपर्छ। त्यसले गर्दा जिल्लाले नै त्यस जिल्लामा क्षेत्रीय वा नगर समितिहरू खडा गर्ने र त्यो जिल्लाको सिफारिसमा मात्रै केन्द्रले सदस्यता प्रदान गर्ने सिस्टम यहाँहरूले त्यसलाई चाहिँ अवधारणा बनाउन हुन हार्दिक अनुरोध गर्छु। त्यो आजै यहाँहरूको मिटिङमा निर्णय होस् भन्ने पनि म यहाँहरूलाई सानो आफ्नो सुझाव भनौँ या शुभकामना भनौँ त्यो राखेर भोलि फुट नआउने किसिममा गर्नुहोला। चितवनमै पनि तत्कालै एक दुईवटा नगर सङ्घहरू जन्मनेवाला छ र क्षेत्र पनि जन्मनेवाला छ। अब तपाईँहरूले जिल्लालाई, नगरलाई, क्षेत्रलाई एउटा इकाइलाई बरोबर नै मर्यादाभित्र राख्नुहुन्छ भने भोलि त्यहाँबाट जिल्ला बाइपास हुन सक्छ।
हामी हाम्रो व्यवसाय अत्यन्त संवेदनशील छ भन्ने हामीले जानेका छौँ। त्यसै अनुरूप हामीले यस व्यवसायलाई संवेदनशीलताको आधारमा क्वालिटीयुक्त विद्युतीय सामग्रीहरूको बेचबिखन गर्ने हामीले प्रयास गरेका छौँ। त्यसै अनुरूप आज हामी यो संस्थाको, यो चाडको, यो वार्षिक साधारण सभाको उपलक्ष्यमा हामी फेरि पुनः यसलाई कटिबद्ध बनाउनको लागि हामी व्यवसायीहरू अरू व्यवसायभन्दा अलि भिन्न खालको व्यवसाय भएको हुनाले हामी जुन व्यवसाय गरिरहेका छौँ यो अलिकति संवेदनशील व्यवसाय हो। यसको सानो त्रुटिबाट ठुलो जनधनको क्षति हुने हुनाले यसलाई सबै व्यवसायीहरूले त्यस अनुरूप आफ्नो व्यवसायलाई ढाल्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू त आइसकेको छ। व्यवसाय गर्ने क्रममा हुने किसिमका विभिन्न किसिमका उतार चढाव, मनमुटाव, होलसेल रिटेल धेरै कुराहरू छन्। यी कुराहरूमा अब लामो हुन्छ, म धेरै समय लिन चाहन्न। हामीले गरेको व्यवसायमा अहिले अतिक्रमण भइरहेको छ, जस्तो विभिन्न किसिमका हाम्रा पङ्खा जन्य हाम्रा इलेक्ट्रिकल सामानहरू बाहिर अरू व्यवसायहरूले पनि बेचिरहेको अवस्था छ। त्यसलाई कसरी निस्तार गर्न सकिन्छ र हामीले कसरी गुणस्तरीय सामानहरू बिक्री गर्न सकिन्छ भनेर हामीले अब यसलाई विशेष रूपमा छलफलमा अथवा हाम्रा कार्यक्रमहरू अथवा तालिम गोष्ठीहरू गरेर यसलाई एउटा निक्योलमा लान पर्छ जस्तो लाग्छ। आज विद्युत को बेला हो, विद्युत अत्यधिक विद्युत कन्जम्सन गर्ने समय हो र हामीले विद्युतीय सामग्रीहरूको उत्पादन बिक्री वितरणलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। हामीसँग अहिले हामी व्यवसायी हौँ, हामीले अहिलेसम्म धेरै हाम्रो विद्युत व्यवसायमा इन्डक्सन चुलोको हामीले व्यापार गरिरहेका छैनौँ। इन्डक्सन चुलो आबद्ध छु। उहाँको एउटा चाहिँ एउटा व्यवसायिक साथीहरूलाई माया गर्ने किसिमको वातावरण हामीले अहिले हेर्न धेरै पहिलेदेखि नै पाइरहेका छौँ र हामी सबैलाई अवगतै छ भन्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगकर्ता एनजी इलेक्ट्रिक प्राली विराटनगर गोपालजी, जो अत्यन्त मिलनसार व्यक्ति हुनुहुन्छ र भनेपछि उहाँलाई कुनै किसिमको चाहिँ नाइ नभनेको उहाँलाई स्वीकार हुन्छ, एकदम नरम व्यक्ति हुनुहुन्छ, उहाँ पनि एकजना साथी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगकर्ता Mahalakshmi wire and cable industry छ, जसले हामीलाई यो सहयोग गरेको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डायरी सौजन्य गर्ने सुप्रसिद्ध प्रसिद्ध ट्रेडिङ कम्पनी, नाम त अहिले हामीलाई नयाँ लाग्छ तर यो पुरानो परिचित नाम हो, वासु इलेक्ट्रिक, जसले हामीलाई यो डायरी सौजन्य गरेर ठुलो सहयोग गर्नुभएको छ संस्थाको लागि, संस्थाको हितमा जुन सहयोग गर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विभिन्न किसिमका सङ्घ संस्थाहरू व्यवसाय क्षेत्रबाट चाहिँ हामीलाई ब्यानर सौजन्य गर्नुभएको छ। नेपाल लाइट सेन्टर काठमाडौँ रेशमजी हुनुहुन्छ, तिरुपति मार्केटिङ प्राली काठमाडौँ महेन्द्र हुनुहुन्छ, Vinita traders Kathmandu, Shyamadevi light house Bhaktapur, United wire cable industry Prali, agro FRP Butwal, Archit electricals Prali Kathmandu, Gyan enterprises Kathmandu, net engineering Prali Chitwan, सुप्रसिद्ध प्रसिद्ध trading Kathmandu, Janaki cable Janakpur, team marketing Prali Kathmandu, life of Nepal Kathmandu, Bani electricals Kathmandu, Sanjay electrical centre Birgunj, Annapurna Impex Biratnagar, premier wire Prali Biratnagar, Edison trading link Kathmandu, Lumbini विद्युत उद्योग बुटवल, प्राइम भेन्चर प्राली काठमाडौँ, सुनगाबा ट्रेडिङ प्राली Kathmandu, Annapurna cable Biratnagar, Balaji overseas Birgunj, United Multitech Prali Chitwan. यी सबैजनालाई फेरि पुनः मुरी मुरी धन्यवाद दिँदै
मायाको चिनो लिइदिनु हुन श्री प्रकाश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्ष एवं यस कार्यक्रमका सभापति वरप्रसाद लामिछानेज्यू र प्रमुख अतिथि पूर्व अध्यक्षज्यू श्री ऋषिप्रसाद लामिछानेज्यू र प्रमुख अतिथि श्री सुदर्शन शर्मा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्घ चितवनका प्रतिनिधि प्लास्टिक व्यवसायी सङ्घ चितवनका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्लास्टिक व्यवसायी सङ्घ चितवनका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथि एवं महासङ्घका निवर्तमान अध्यक्ष विद्युत व्यवसाय चितवनका पूर्व अध्यक्ष श्री ऋषि प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णलाई। क्रम हाम्रो जारी रहनेछ। त्यसै गरी शुभकामना मन महासङ्घका निवर्तमान अध्यक्ष एवं चितवन जिल्लाका सल्लाहकार श्री तेजनारायण खरेलज्यूलाई हार्दिक अनुरोध गर्छु, कृपया सम्बोधन यसमा गरिदिनु होला।
कि अन्य व्यवसायहरूभन्दा हामी त्यति धेरै गाह्रो अवस्थामा पुगेको होइन कि जसरी हामीले देखेका छौँ पर्यटन क्षेत्र, होटल क्षेत्र लगायत अन्य क्षेत्रहरूमा जति गाह्रो अवस्था आएको छ, तर हामी अलिअलि धानिन सक्ने अवस्थामा पुग्यौँ, जुन कि यो निर्माण सम्बन्धी सामग्री भएको हुनाले यसको व्यवसाय सुरुका 2-3 महिनामा धेरै गाह्रो भए पनि बिस्तारै बिस्तारै यो अलिकति अगाडि बढ्दै आएको हुनाले हामी राम्रै कार्य, राम्रै व्यवसाय सुरु गरेका रहेछौँ भन्ने एउटा हो भने अर्को विद्युतीय सामग्री हिजो हामी दियो बालेर मैनबत्ती बालेर विद्युत सामग्री बिक्री वितरण गर्दै थियौँ भने आज हामीले त्यो समयलाई परिवर्तन गरी अब हामी अलिकति क्षमतावान सामग्रीहरू, गुणस्तरीय सामग्रीहरू र हामी त्यो वाटतिर मात्रै हामीले ध्यान नदिइकन गुणस्तरतिर ध्यान दिनुपर्छ भन्ने अवस्थामा हामी पुगेका छौँ। र हिजो हामीले सानातिना पसलहरू अथवा साना व्यवसायहरू, उद्योग धन्दाहरू गर्दाखेरि पनि हाम्रो सामग्री बिक्री गर्ने अथवा इम्पोर्ट गर्ने र युज गर्ने हाम्रो मार्केट सानो छ भन्ने अवस्था थियो भने अब त्यसलाई अलिकति फरक ढङ्गले अगाडि बढिरहेको अवस्था हो। जति पनि उद्योग धन्दाहरू अथवा विकासका कार्यहरू हुन्छन् त्यहाँ विद्युतको आवश्यकता पर्ने हुनाले र विद्युतीय सामग्रीहरू बिना कुनै पनि विकासका कार्यहरू नहुने कारण र विद्युत उत्पादन पनि अब हामी नेपालमा उपभोग गरेर अझ बचेर हामी अन्तर्राष्ट्रिय स्तरमा पनि व्यवसाय गर्नुपर्छ भन्ने अवस्थामा आइसकेको अथवा ती कुराहरू छलफलको अवस्थामा आइसकेको हुनाले हामीले व्यवसाय गर्दा अब हामी तल तल हेर्नुभन्दा हामी कसरी अगाडि बढ्न सकिन्छ, हामी सानो पुँजीले ठुलो काम कसरी गर्न सकिन्छ भन्नेतिर ध्यान दिनुपर्ने अवस्था हो। पूर्ववक्ता साथीहरूले खुद्रा पसल र होलसेलको पसलको विषयमा थुप्रै कुराहरू ल्याउनु भयो। यथार्थमा अवस्था त्यो पनि छ र त्यो बाध्यता पनि कहीँ भएको होला। हाम्रा त्यस्तो प्रष्ट रूपमा होलसेल अथवा यसले गर्न पाउने अथवा खुद्राले यो क्षेत्रसम्म गर्ने भन्ने खालको नीति नियमहरू नभइरहेको अवस्थामा हामी आफ्नो किसिमले कसरी आफ्नो व्यवसाय अगाडि बढाउन सकिन्छ भन्ने ध्येयका साथ अगाडि बढिरहेको अवस्था हो। र हामी साना पुँजी भएका व्यवसायीहरू पनि अहिले जसरी हामी यो विद्युतीय व्यवसायी सङ्घ मार्फत, महासङ्घ मार्फत देशभरका व्यवसायीहरू र इन्टरनेसनल व्यवसायीहरूसँग पनि एउटा कुनै न कुनै ठाउँमा जमघट हुने, चिनजान हुने, त्यो इम्पोर्टर को हो अथवा उद्योगपति को हो भनेर थाहा नपाउने अवस्थाबाट हामी पार गरिसकेका छौँ। यो अवस्थामा हामीले हाम्रो पुँजी कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा एउटा त हाम्रो सहकारीको अवधारणा जुन चितवनले अगाडि बढायो त्यो एउटा क्षेत्र छ भने अर्को अवधारणा भनेको हामी व्यवसायीहरू मिलेर हाम्रो एकजनाको पुँजीले काम गर्न सक्दैन, एकजनाको फुर्सदले एकजनाले सकिँदैन भने हामी 10 जना, 20 जना, 25 जना, 50 जनाको ग्रुप बनेर विभिन्न क्षेत्रका साथीहरू जम्मा भएर काम गर्ने जुन अहिले एउटा वातावरण बनेको छ, यसले हामी सानो व्यवसायी भन्ने अवस्थाबाट होइन, यो हामी पनि इम्पोर्टर हो, हामी पनि उद्योगपति हो भनेर अगाडि बढ्न सक्ने अवस्था जुन आएको छ, यसले अवश्य पनि हाम्रो मेलमिलाप, हाम्रो व्यवसायलाई चाहिँ अगाडि बढाउनेछ र भोलिको मागलाई परिपूर्ति गर्नेछ भन्ने कुरा यहाँहरू सबैसँग मैले अवगत गराउन चाहेँ, सम्झना गराउन चाहेँ। र साथसाथै हामीले गुणस्तरीय सामग्रीहरूको कुरा गर्दै जाँदा समयले केही फड्को मारिसकेको छ। हिजो हामी गुणस्तरीय सामग्रीको कुरो गर्दा पनि रेटका कुरा र कसले सस्तो दिन सक्छ भन्ने कुरा सानो मार्केटमा हाम्रो दौडधुप थियो भने आज त्यो अलिकति भिन्न भएको छ। हामी गुणस्तरीय सामग्रीहरूको अहिले मार्केट अलिकति बनेको, हाम्रा उपभोक्ताहरूले ती कुराहरूको जानकारी पाइसकेको, जसरी हामीले महासङ्घले हरेक 2 वर्षमा इलेक्ट्रोटेक गर्छौँ। इलेक्ट्रोटेक मार्फत पनि यो नेपाल क्षेत्रमा आउने र आउन सक्ने यहाँका उपभोक्ताहरूले युज गर्न सक्ने सामग्रीहरू त्यहाँ हामीले प्रदर्शनीमा हामीले देख्न सक्छौँ। तिनै चिजहरू आयात गरेर हामीले बिक्री वितरण र यहाँको मागलाई परिपूर्ति गर्न सक्छौँ भने अर्को कुरा, हामी व्यवसायीहरू पनि अब गुणस्तरीय हुनुपर्ने अवस्था। हिजो एउटा पार्टीसँग माल्लियो, अब त्यसलाई तिर्नलाई अलिकति असजिलो भयो, किनभने हाम्रो व्यवसाय थोरै हुने, माल धेरै ल्याइयो र त्यसको आफू आफूमा लडेर मार्जिन पनि छैन। जुन नेपाल सरकारले 20% मुनाफा खानलाई छुट दिएको छ, तर हामी 1% र 2%मा लडेर हाम्रो मुनाफा नभएर हामीले हाम्रा पार्टीहरूलाई चाहिँ आफूले किनेको अथवा खरिद गरेको सामग्रीको मूल्य तिर्न नसक्ने जुन अवस्था थियो त्यसबाट अलिकति पार हुनुपर्छ र हामी आफू गुणस्तरीय हुने भनेको सम्भव भएसम्म हामीले बाँकी सामान नकिन्ने र बाँकीमा सामान बिक्री पनि नगर्ने त्यो अवधारणा अगाडि बढायौँ भने हामी चाहिँ अवश्य पनि फेल हुने छैनौँ।